भारतीय पक्षले तुइन चुनाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली दार्चुला पुग्यो। छानबिनको काम आजैबाट सुरु। सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउनको 22 गतेदेखि देशभर सञ्चालन गर्ने। खोपको मात्रा पूरा गरेका व्यक्तिलाई अब क्यूआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिने तयारी। नेप्से परिसूचक बुधबार 12.05 अङ्कले बढ्यो। कारोबार रकममा पनि उल्लेख्य वृद्धि। सानीमा लाइफ इन्सुरेन्सको आइपिओ जारी। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काले मंगलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि पछि मुख्य प्रशिक्षकको धारणा सार्वजनिक। खड्कालाई क्रिकेट मैदानमा दुःखका साथ मिस हुने उल्लेख। र अफगानिस्तानका रक्षा मन्त्री बिस्मिल्लाह खान मोहम्मदीको घरमा आक्रमण घटनामा 4 जना मारिए। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। भारतीय पक्षले तुइन चुनाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली दार्चुला पुगेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन नेपाल नेतृत्वको टोलीले आजबाट काम थालेको छ। 15 साउनमा ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदी तर्ने क्रममा भारतीय एसएसपीले डोरी चुडाइदिएपछि उनी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। सो घटना छानबिन गर्न गठित टोली मंगलबार जिल्ला पुगेको दार्चुला प्रहरी प्रमुख डीएसपी मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। सत्य तथ्य पत्ता लगाई प्रतिवेदन बुझाउन 10 दिनको समय पाएको उक्त टोलीले मंगलबार घटनाको छानबिन कसरी गर्ने, घटनास्थलसम्म कसरी जाने लगायतका विषयमा स्थानीय अधिकारीहरूसँग छलफल गरेको थियो। टोलीले धामी तुइन तर्ने क्रममा घटनास्थलमा रहेका प्रत्यक्षदर्शीसँग समेत भेट गर्नेछ भने घटनास्थलमै पुगेर अध्ययन पनि गर्ने जनाइएको छ। सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउनको 22 गतेदेखि देशभर सञ्चालन गर्ने भएको छ। असार 29 गतेदेखि 55 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूलाई भेरोसेलको पहिलो डोज दिइएको थियो। पहिलो डोज लिएको 21 दिनभित्र दोस्रो डोज दिनुपर्छ। स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार साउन 22 गतेदेखि दोस्रो डोज लगाउने अभियान सुरु हुने भएकाले सोही अनुसार अभियान सञ्चालन गर्न मन्त्रालयले 77वटै जिल्लाका स्वास्थ्य कार्यालयलाई अनुरोध गरेको छ। हालसम्म खोप लगाउन बाँकी रहेका व्यक्तिहरूले स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर अनिवार्य आफ्नो विवरण इन्ट्री गर्नुपर्नेछ। सोको आधारमा मात्र लक्षित समूहभित्रका व्यक्तिलाई खोप दिने व्यवस्था गर्न मन्त्रालयले भनेको छ। यसैगरी विदेश जाने नेपाली नागरिकलाई क्यूआर कोड सहितको कोरोना खोप लगाएको विद्युतीय प्रमाणपत्र उपलब्ध गराउने काम किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रबाट साउन 20 गतेदेखि सुरु गरिएको छ। यो काम काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा पनि विस्तार गर्दै जाने र खोपको मात्रा पूरा गरेका सबै व्यक्तिहरूलाई क्रमशः क्यूआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिइने मन्त्रालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको तेस्रो लहर सम्बन्धी सचेतनामूलक कार्यक्रम बुधबारदेखि सुरु भएको छ। जिल्ला प्रहरी र ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको संयुक्त रूपमा कार्यक्रमको आयोजना गरिएको हो। प्रस्तुत छ एक सामग्री।
जिल्ला प्रहरी र ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको आयोजनामा कोरोना भाइरस विरुद्धको तेस्रो लहर सम्बन्धी सचेतनामूलक कार्यक्रम बुधबारदेखि सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक अर्जुन विकको नेतृत्वमा भएको कार्यक्रम पुतली बजार नगरपालिका वडा नम्बर 1 स्थित शहीद चोकदेखि स्याङ्जा बजार, ट्राफिक चोक, अभियान पथ, ग्यालेक्सी चोक लगायतमा माइकिङ गर्नुका साथै मास्क वितरण गरिएको थियो। बजारमा हिँडेका यात्रु सवारी चालकहरूलाई समेत 200 थान मास्क वितरण गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी निरीक्षक पदमराज थापाले जानकारी दिनुभयो। थापाका अनुसार ओडा प्रहरी कार्यालय वालिङ र इलाका प्रहरी कार्यालय चापाकोट स्याङ्जाले पनि कार्यक्रम गरिएको थियो। कार्यक्रमलाई दैनिक रूपमा निरन्तरता दिइनेछ।
गएको 24 घण्टामा देशभर 4107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,354 जनाको PCR र 4,944 जनाको एन्टिजेन गरी 16,298 नमुना परीक्षण गर्दा 4,107 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR परीक्षण गरिएका मध्ये 26% भन्दा धेरैमा संक्रमण पुष्टि भएको र यो दर निकै माथि भएकाले सचेतना अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। नेपालमा कोरोनाका संक्रमितको संख्या 7,69,922 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1279 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाको काठमाडौँमा 908 जना, भक्तपुरमा 206 जना र ललितपुरमा 165 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1535 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,66,651 जना पुगेको छ। यही अवधिमा थप 35 जनाको कोरोनाका कारण ज्यान गएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9,957 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 33,464 रहेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णयप्रति नेकपा एमाले आपत्ति जनाएको छ। प्रवक्ता प्रदीप ज्ञवालीले बुधबार वक्तव्य जारी गरी भूमि आयोग खारेज गरेर सरकार जनताप्रति उत्तरदायी नरहेको पुष्टि भएको आरोप लगाउनुभयो। एमाले नेतृत्वको सरकारले बनाएको भूमि आयोगले 747 स्थानीय तहसँग सम्झौता गरेर दलित र सुकुम्बासीलाई जमिन दिने प्रक्रिया अगाडि बढाइएको विज्ञप्तिमा उल्लेख छ। एमाले 2,47,960 दलित र 9,22,801 सुकुम्बासीहरूको फारम भरिसकेको दावी समेत गरेको छ। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्षले बुधबार बोलाएको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। बैठक बिहिबार बस्ने गरी स्थगित गरिएको हो। अध्यक्ष केपी शर्मा ओली पक्षसँग तिक्तता बढेका बेला माधव नेपाल झलनाथ खनाल पक्षले बुधबार बिहान 11 बजे केन्द्रीय समितिको बैठक बोलाएको थियो। माधव नेपाल पक्षका एमाले केन्द्रीय सदस्य मिटमणि चौधरीले उक्त बैठक बिहिबार बस्ने गरी स्थगित भएको जानकारी दिनुभएको छ। बैठकमा पार्टीको आन्तरिक एकता प्रयास र सरकारमा सहभागिता लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। दुवै पक्षलाई सहमतिमा ल्याउन प्रयासरत नेताहरूले पनि नेपाललाई बैठक रोक्न आग्रह गर्दै आएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवालाई नेपाल पक्षले समर्थन गरेको छ। देउवाले नेपाल पक्षलाई सरकारमा समेत सहभागी गराउने प्रयास गर्दै आउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा विघटन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्र जिम्मेवार नभएको बताउनु भएको छ। उहाँले एक वा अर्को रूप त्यस अगाडिका सरकार र नेताहरू पनि जिम्मेवार रहेको बताउनुभयो। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै प्रवक्ता श्रेष्ठले भन्नुभयो, यो मुलुकको यो बेहालका निम्ति त्यो प्रवृत्तिका वाहक उहाँ मात्रै केपी शर्मा ओली मात्र जिम्मेवार हुनुहुन्थेन। सबै राजनैतिक पार्टीहरू, नेताहरू, योभन्दा अगाडि विभिन्न ढङ्गले सरकार चलाउनेहरू पनि एक वा अर्को रूपमा एउटा वा अर्को हदसम्म जिम्मेवार थिए, उहाँको भनाइ छ। यसैबीच श्रेष्ठले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएकै कारण जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको बताउनुभयो। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले प्रारम्भिक तथ्यहरूका आधारमा एसएसबीले नै घटना घटाएको निष्कर्षमा पुग्न सकिने बताउनु भएको हो। उहाँले अघि भन्नुभएको छ, यो अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको भर्त्सना गर्नुपर्छ। भारतले सार्वजनिक क्षमा याचना गर्नुपर्छ। घटनामा संलग्न दोषीहरूलाई तत्काल कारवाही गर्नका साथै हेपाहा प्रवृत्ति नदोहोर्याउन उहाँले माग गर्नुभयो। छानबिन समिति बनाएर परिपक्व कूटनीतिकद्वारा संवाद गर्ने र आवश्यक पर्दा अडान लिने सरकारको बाटो ठिकै भएको उहाँले बताउनु भएको छ। तर प्रतिवेदन ल्याउन ढिला गर्न नहुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण सफल भएको छ। नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा नेता खनालको मृगौला प्रत्यारोपण गरिएको हो। बुधबार दिउँसो खनालको प्रत्यारोपण सफल भएको पारिवारिक स्रोतले जनाएको छ। खनाल गत असार 2 गते अस्पताल भर्ना हुनुभएको थियो। खनालको दुवै मृगौलामा समस्या देखिएको थियो। लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओली फेरि माओवादी केन्द्रमै फर्किनु भएको छ। एक हप्तादेखि पार्टीसँग सम्पर्कविहीन हुनुभएकी उहाँ बुधबार बिहान प्रदेशसभा सचिवालयमा रहेको माओवादी संसदीय दलको कार्यालयमा उपस्थित हुनुभएको हो। माओवादी संसदीय दलका एक सदस्यका अनुसार उहाँ आफै पार्टीको सम्पर्कमा आउनुभयो। विमलाले आफूलाई मुख्यमन्त्री कार्यालयमा राखिएको नेताहरूसँग बताएको माओवादी संसदीय दलका सदस्यले भन्नुभएको छ। उहाँ आज बिहान 11 बजेपछि आफै माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा आउनुभयो। उहाँले भन्नुभयो, उहाँ हामीसँग रुनु पनि भयो, निकै तनावमा हुनुहुन्थ्यो। विमलाले केही घण्टा आराम गरेर पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू सार्वजनिक गर्ने आफूहरूसँग बताएको माओवादी संसदीय दलका सदस्यले बताउनु भएको थियो। दुई दिन अघि मात्र विमलाको हस्ताक्षरमा आफू एमालेमै रहेको बेहोराको प्रेस विज्ञप्ति सार्वजनिक भएको थियो। तर माओवादी केन्द्रले मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारी निवासमा बन्धक बनाएर जबरजस्ती नक्कली विज्ञप्ति निकालिएको आरोप लगाएको थियो। नेकपा एमालेका सांसद नवराज सुलवालले कुलमान घिसिङ बाहेक अरूले नेपाल विद्युत प्राधिकरण हाँक्न सक्दैन भन्ने धारणा जबरजस्त बनाउन खोजिएको बताउनु भएको छ। यस्तो धारणाले हाम्रा संस्था र प्रणालीलाई असफलतातिर लैजाने उहाँको भनाइ छ। सिलवालले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कुलमान असल र व्यावसायिक व्यक्ति हुन्। म उनको क्षमतामाथि शङ्का गर्दिन, तर जुन ढङ्गले कुलमान बाहेक देशमा अरू कसैले प्राधिकरण हाँक्न सक्दैन भन्ने खालको न्यारेटिभको जबरजस्त प्रयोग गरिँदैछ, यसले हाम्रा संस्था र प्रणालीलाई असफलतातिर लैजानेछ उहाँको भनाइ छ। व्यक्तिभन्दा पनि संस्थाहरूको प्रणाली र संस्कारलाई समानुकूल परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री पम्फा भूषालले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा घिसिङलाई ल्याउने तयारी गर्नुभएको छ। सो तयारी अनुसार ऊर्जा मन्त्री भूषालले प्राधिकरणका हालका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई राजीनामा दिन भनिसकेको स्रोतले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले घिसिङलाई निरन्तरता नदिएपछि शाक्य प्राधिकरणको नेतृत्वमा आउनु भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको प्रति सरकारको राजनीतिक पूर्वाग्रह भएको टिप्पणी गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै भन्नुभएको छ, कानुन त गठन भएको र लक्षित समुदायको पहिचान र जग्गाको उपलब्धता जस्ता आधारभूत कार्यदेश स्थानीय तहलाई प्रदान गरिएको अवस्थामा राजनैतिक पूर्वाग्रहका आधारमा आयोग नै विघटन गर्नु सरकारको निकै ठूलो भूल हो। आयोगको विघटन भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको आशा र अपेक्षामाथिको घात भएको भन्दै उहाँले यस प्रकारको जनविरोधी कार्यको सबैले विरोध गर्नुपर्ने र आयोगलाई पुनर्स्थापित गर्नका लागि जनदबाव सृजना गर्नुपर्ने बताउनु भएको छ। सरकारले मंगलबार मन्त्रिपरिषदको बैठकबाट देवीप्रसाद गेवाली नेतृत्वको त्यो आयोगलाई खारेज गरेको थियो। पहिरोका कारण गोर्खाको चुमनौरी गाउँपालिका 6 चुम्चेतको लोकपा स्थित डियु खोला माथिको झोलुङ्गे पुलमा क्षति पुगेको छ। मंगलबार राति माथिबाट खसेको पहिरोले पुल चोडिएको वडाध्यक्ष लोप्साङ लामाले जानकारी दिनुभयो। पुल चोडिएसँगै आउजाउ ठप्प छ। खाद्यान्न बोकेर गएका खच्चडहरू सबै पुल वारी रोकिएका छन्। वडाध्यक्ष लामाले भन्नुभयो, मान्छे पनि आउजाउ गर्न सकेका छैनन्। खच्चड र मानिस आउजाउ गर्न मिल्ने गरी अस्थायी बाटो निर्माणको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। पुल भत्किएसँगै चुम्चेत छेकम्पार आउजाउमा समस्या भएको उहाँले बताउनुभयो। कादुरी नामक संस्थाले 9 वर्षअघि उक्त पुल करिब 40 लाख खर्च गरेर झोलुङ्गे पुल निर्माण गरेको थियो। फेवा समाचारमा अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, सेमिनार तथा अन्य कुनै पनि कार्यक्रमका लागि टेन्ट, लाइट, डेकोरेसन एवं फुल तथा क्याटरिङका साथै कुक चाहिएमा हामीलाई सम्झनुहोस्। हामीसँग पार्टी प्यालेसको समेत व्यवस्था छ।
सम्पर्क SRKC banquet, Matepani 12, Pokhara, BJ हस्पिटलको आडमा, वडा कार्यालय अगाडि।
Proprietor Rajaram KC, mobile number 9856022604, 9856022605।
उच्च कारोबार रकमसहित बुधबार सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। बुधबार 12.05 अङ्कले बढेर नेप्से 3123.15 बिन्दुमा पुगेको छ। बुधबार लगानीकर्ता भने जलविद्युत समूहमा झुमिएका छन्। जलविद्युत समूहको परिसूचक 5.81% वृद्धि भएको छ। बुधबार जलविद्युत बाहेक बैंकिङ, विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन र लगानी समूहको परिसूचक हरियो रहेको छ। अन्य समूहको परिसूचक भने घटेको छ। बुधबार कुल 225 कम्पनीको 1,44,887 वटा कारोबार भएको छ। यसबाट कुल 2,88,13,831 किता सेयर किनबेच भएको छ। बुधबार कुल कारोबार रकम 15 अर्ब 59 करोड 57 लाख 94 हजार 271 रहेको छ। बुधबार एक दर्जन कम्पनीको मूल्य सर्किट स्तरमा बढेको छ। अपी पावर कम्पनी, खानीखोला जलविद्युत, दिव्येश्वरी हाइड्रो पावर, कालिका पावर, माथिल्लो तामाकोशी सहितका कम्पनीको मूल्य 10% बढेको छ। बुधबार सबैभन्दा बढी गुमाउने कम्पनीमा भने Myagdi group power, Laxmi equity fund, Pokhara finance लगायतका कम्पनी छन्। यस दिन सबैभन्दा बढी कारोबार भने अपी पावर कम्पनीको भएको छ।
सानिमा लाइफ इन्सुरेन्सको सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन खुल्ला भएको छ। नेपाल धितोपत्र बोर्डको अनुमतिपछि कम्पनीले बुधबारदेखि 60 लाख किता आइपिओका लागि आवेदन खुल्ला गरेको हो। 60 लाख कितामध्ये 3 लाख किता अर्थात् कुल निष्कासनको 5% सेयर कर्मचारीलाई, 5% नै सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको र बाँकी 54 लाख किता सेयर सर्वसाधारणका लागि निष्कासन भएको छ। सानिमा लाइफको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल छ। 20 गतेदेखि खुल्ला भएको यो आइपिओका लागि 24 गतेसम्म आवेदन दिन मिल्ने जनाइएको छ। फेवा समाचारमा अब खेल समाचार।
You and Me Restaurant. We provide you best quality foods and drinks. You and Me Restaurant and Bar, Pokhara Buddha Chowk. All kinds of foods are available. KFC chicken, biryani items, handi items, kebab items, American and Chinese chopsy, mutton tas, chicken stick, chicken sizzler. All kinds of parties, seminar, anniversary, birthday party, party hall, conference hall available. 30 cars and 100 bike scooter parking capacity. Opening soon live music. Trucking and transportation facilities for grouping customer with car wash facilities. Lounge available. Secure and security place 100% guaranteed. 30-year experience safe from India. For more details, You and Me Restaurant and Bar and Car Wash. CEO Kumar Karki, 98560 34954. Shiva Subedi, 98141 52389. Pokhara Buddha Chowk, in front of Kantipur Party Palace and Social Public School.
अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका पारस खड्का क्रिकेटको मैदानमा मिस हुने नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोरले बताएका छन्। विकी क्रिकटाइम्स.com सँगको कुराकानीमा वाटमोरले यस्तो भनेका हुन्। पारस दुःखका साथ मिस हुनेछन्। हामी धेरैले यस्तो हुन्छ भन्ने सोचेका थिएनौँ, वाटमोरले भनेका छन्। 34 वर्षीय पारसले मंगलबार बिहान अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। सन् 2004मा डेब्यू गरेका पारसले 2009देखि 2019सम्म नेपालको कप्तानी गरेका थिए। यसैबीच हिजो अन्तर्राष्ट्रिय खेलबाट सन्यास घोषणा गरेसँगै राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले आज पत्रकारसँग केही कुराकानी गरेका छन्। उनले फरक भूमिकाबाट क्रिकेटमा जोडिने बताएका छन्। कार्यक्रममा क्रिकेटको प्यासन सकियो र चुनौती सामना गर्न क्रिकेटसँग सम्बन्धित भूमिकामा नै फर्किने उनले बताएका हुन्। यसअघि राष्ट्रिय टोलीको कप्तानबाट राजीनामा दिएका क्रिकेटर पारस खड्काले मंगलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे। उनको घोषणाले समर्थकहरू आश्चर्यमा परेको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहँदा पूर्व कप्तान खड्काले भने धेरै सोचविचार गरेर सन्यासको निधो गरेको बताएका छन्। अबको बाटो कुन भन्ने प्रश्नमा खड्काले क्रिकेट व्यवस्थापनमा आउन चाहेको प्रतिक्रिया दिएका छन्। अफगानिस्तानका रक्षामन्त्री बिस्मिल्लाह खान मोहम्मदीको घरमा आक्रमण भएको छ। सो घटनामा 4 जना मारिएका छन्। हतियारधारी समूहले कार बम र गोली मार्फत आक्रमण गरेको समाचार एजेन्सीहरूले जनाएका छन्। आक्रमणको समयमा रक्षामन्त्री बिस्मिल्लाह भनिरहेका थिएनन्। उनका परिवारका सदस्यहरूलाई पनि सुरक्षित तरिकाले बाहिर निकालिएको थियो। यो घटनामा 4 जना आक्रमणकारीको मृत्यु भएको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी एएफपीले जनाएको छ। घटनामा 11 जना घाइते भएका छन्। अफगानिस्तानका अलग अलग स्थानमा तालिबान र सरकारी सुरक्षा बलबीच भिडन्त तीव्र भएका समाचारहरू सार्वजनिक हुँदै आएका छन्। यिनै समाचारसँगै हामी फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। भारतीय पक्षले तुइन चुनाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली दार्चुला पुग्यो। छानबिनको काम आजैबाट सुरु। सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउनको 22 गतेदेखि देशभर सञ्चालन गर्ने। खोपको मात्रा पूरा गरेका व्यक्तिलाई अब क्यूआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिने तयारी। नेप्से परिसूचक बुधबार 12.05 अङ्कले बढ्यो। कारोबार रकममा पनि उल्लेख्य वृद्धि। सानिमा लाइफ इन्सुरेन्सको आइपिओ जारी। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काले मंगलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि पछि मुख्य प्रशिक्षकको धारणा सार्वजनिक। खड्कालाई क्रिकेट मैदानमा दुःखका साथ मिस हुने उल्लेख। र अफगानिस्तानका रक्षा मन्त्री बिस्मिल्लाह खान मोहम्मदीको घरमा आक्रमण घटनामा 4 जना मारिए।
अवस्था फेवा समाचार अहिलेलाई यति नै। बाँकी समाचार र कार्यक्रमका लागि fewatelevision.com लगन गरी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई फेसबुक र युट्युब मार्फत फेवा टेलिभिजन सर्च गरी हेर्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।